म बसन्तबहादुर केसी, शाखा अधिकृत हो यस नगरपालिकाको। हाल चाहिँ यो राष्ट्रिय परिचय पत्रको रुजु अधिकारी। हामीले वडागत रूपमा चाहिँ यो तालिका निकालेका छौँ। सोही तालिका अनुसार हाल यो चाहिँ अब हाल चाहिँ यो सामाजिक सुरक्षा भत्ता लिने चाहिँ सेवा लाभग्राहीहरूको चाहिँ अनिवार्य गरे भएर यो चाहिँ राष्ट्रिय परिचय अनिवार्य गरेको कारणले उहाँहरूलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ सङ्कलन भइरहेछ र सोही अनुसार भिड चाहिँ ज्येष्ठ नागरिकहरूकै चाहिँ अलिकति बाहुल्यता छ भिडमा भनौँ न। नेपाल सरकार गृह मन्त्रालयले चाहिँ अब राष्ट्रिय परिचय पत्रलाई सबै क्षेत्रमा अनिवार्य गर्दै लाने क्रममा हाल चाहिँ यो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूले चाहिँ राष्ट्रिय परिचय पत्रमा चाहिँ दर्ता भएर सो नम्बर उपलब्ध गराउनु पर्ने भन्ने प्रावधान राखेको छ। र हजुरले भन्नुभयो अनुसार चाहिँ सबैलाई अनिवार्य नै गर्ने भन्ने कुरा हो, तर चाहिँ अशक्त र 90 वर्षभन्दा माथि कटेका हिँडडुल गर्न नसक्ने वर्गलाई चाहिँ हाललाई चाहिँ अलिकति सहुलियतै दिएको छ। उहाँहरूलाई चाहिँ अहिले नभए पनि हुने गरी कुरो त्यस्तो भयो। राष्ट्रिय परिचय पत्र बनाउनलाई चाहिँ अब नागरिकता चाहियो। प्रत्येक व्यक्तिको नागरिकता जसको बनाउन उसले आफ्नो नागरिकता ल्याउनु पर्यो र उहाँ विवाहित हुनुहुन्छ भने श्रीमतीको नागरिकता पनि ल्याउनु पर्यो र श्रीमतीको आफ्नो उहाँको नागरिकतामा श्रीमतीको नाम उल्लेख छैन भने विवाह दर्ता ल्याउनु पर्यो। अब श्रीमतीको नाम पनि नागरिकतामा उल्लेख छ भने हामीले त्यही हिसाबले नै गरिदिन्छौँ, विवाह दर्ता छैन भने। र अनि एकल महिलाको हकमा चाहिँ उहाँले आफ्नो नागरिकता र अनि त्यसपछि मृत्यु दर्ताको प्रमाणपत्र लिएर आउनुपर्ने हुन्छ। हालसम्म चाहिँ 250 जना लाभग्राहीहरूले चाहिँ यहाँ विवरण दर्ता गराइसक्नु भएको छ। सरकारकै निर्णयअनुसार जिल्ला प्रशासन कार्यालय भक्तपुरको निर्देशनमा हामीले चाहिँ यहाँ उहाँहरूले नै पठाएको स्टेसन दुईवटा स्टेसन हाम्रो उहाँहरूले यहाँ पठाउनु भएको छ। सो स्थापना गरी हामीले सेवा चाहिँ सुचारू गरिरहेका छौँ। र नागरिकको चाहिँ प्रतिक्रिया भन्दाखेरि अब उहाँहरूलाई चाहिँ यो अभियानकै रूपमा चलेको भएर अब वडा वडाबाट पनि अब जनप्रतिनिधिज्यूहरूले चाहिँ मान्छेहरू जम्मा गरेर अनि गाडी व्यवस्था गरेर हुन्छ कि कसरी हुन्छ एकमुष्ट पठाइदिइरहनु भएको छ र सहज चाहिँ महसुस गरिरहनु भएको छ उहाँहरूले। बाहिर कहाँ कहाँ जानुपर्ने अब ठाउँ थाहा पनि हुन्न नि त, कतिवटा सिडिओ कार्यालय पनि थाहा नहोला, कता होला सोध्नु पर्ला, अब हिँडडुल गर्न गाह्रो होला भने गाडीमै आउने ल्याइदिनु, गाडी व्यवस्था गरेर नै आइरहनु भएको छ। अलि अशक्त व्यक्तिहरू सहज महसुस गरेको छ। हामी प्रत्यक्ष रूपमा त यो स्टेसनमा अहिले 9 जना छौँ। त्यसमा अब 2 जना दर्ता अपरेटरहरू चाहिँ उतै सिडिओ कार्यालयबाट विभागबाटै भनौँ न त्यहाँबाट खटी आउनु भएको छ। अरू हामी चाहिँ यही नगरपालिकाभित्रको नगर कार्यपालिकाभित्रकै कर्मचारीहरू हौँ। फर्म भर्नेमा चाहिँ हामीले के गरेका छौँ भने हामीले सूचनामा चाहिँ अब ल एउटा लिङ्क पठाएका छौँ, आफै अनलाइन भरेर नै आउनु सक्नुहुन्छ भनेका छौँ। अब त्यो नभरी आउनेलाई पनि हामीले सहजीकरण गरिरहेका छौँ, यहाँ आफै भरिदिरहेका छौँ। र अब तपाईँको समस्या कुरा गर्दा सर्भरको खासै अब धेरै त्यस्तो समस्या त छैन, तर अब यहीँ अब कहिलेकाहीँ बिजुलीको तलमाथि भोल्टेज तलमाथि बिजुली तलमाथि हुने भएर केही समय सर्भर डाउन हुन्छ, तर त्यस्तो सर्भर डाउनै भएको हिसाबले हाम्रो सेवा नै प्रभावित हुने गरी चाहिँ अहिलेसम्म भएको छैन, सुचारू रूपमै भएको छ।
भनेपछि त्यो लिङ्कको आधारमा घरबाटै पनि यो फर्म भर्न सकिन्छ।
लिङ्कको आधारमा घरबाट नै फर्म भर्न सकिन्छ, त्यो चाहिँ अब मोबाइलबाट पनि भर्न सकिन्छ। सामान्य मोबाइल चलाउने मान्छेले नि यसो प्रयास गर्यो भने भर्न सकिन्छ। र केही यसो आफैले भरेर आयो भने यहाँ सहज महसुस हुन्छ, सहज हुनेछ। र अब नमिलेका कुराहरू यहाँ हामी साथीहरूले नि सहजीकरण गरिदिनुहुन्छ। हामीले चाहिँ यो अलिक व्यवस्थित रूपमा गर्नलाई हो, जस्तै अब वडागत रूपमा फलानु दिनमा फलानु वडा भन्दाखेरि अलिकति व्यवस्थित हुने भयो। अब त्यो हिसाबले अलिकति त्यसलाई भिड पनि नहुने, व्यवस्थित रूपमा सेवा दिन सकिन्छ भन्ने हिसाबले अनि हामीले चाहिँ प्रत्येक वडालाई 2 दिनका दरले हाललाई चाहिँ 2 दिनका दरले चाहिँ के अरे तालिका बनाएर सेवा दिइरहेको अवस्था हो। यो चाहिँ अहिले मुख्यतः चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूलाई चाहिँ होइन पहिलो प्राथमिकतामा राखेर पहिलो चरणमा चाहिँ यो चाहिँ उहाँ तालिका प्रकाशन गरेको हो। सो समय असार मसान्तपछि पनि यो निरन्तर रहनेछ र छुटेका ज्येष्ठ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने ज्येष्ठ नागरिक र अन्य नागरिकलाई समेत यस चाकु नगरपालिकामा बसोबास गर्ने अन्य नागरिकलाई समेत यो हामीले सेवा निरन्तरता दिनेछौँ।